धर्मलाई बेचेर खाने काम हाम्रा नेताहरूले गरेका छन्। पहिला एक राजा थिए तो स्वतन्त्रता थियो नेपाल, आज 100 राजा भए तो डकैतीको सङ्ख्यामा पुगेको छ नेपाल। नेपाल र नेपाली जनता, युवा युवती विदेशमा गएर काम गरेर, खाडीका मुलुकमा गएर काम गरेर नआएको खण्डमा देशमा एक दिन खाएर 5 दिन भोको बस्नुपर्ने अवस्था छ। तर त्यसैले नेताहरूले राज गरेका छन्। विदेश पढाउन उनीहरूका छोराछोरीलाई पठाइन्छ, तर गरिब जनताको के देखाइ भयो र के हुँदैछ, धर्मलाई कस्तो अपमान गरिएको छ, त्यस विषयमा सोच्नुपर्ने कुरा अति आवश्यक छ। अब नेपाली जनता तातेका छन्, हामी जोगी सन्त पनि तातेका छौँ। गरम भएको बेलामा अब छोड्ने अवस्था छैन।
बाबा, जोगी सन्तहरूले राजनीतिमा परियाउँदा चासो देखाउनु पर्ने रहेछ होइन?
नभए हाम्रो धर्मलाई अपमान भयो।